बाई पुन्टे। पाडेको यहाँ लेखेको रहेछ नि त। काजी कालु।
साइडमा आमा। कता हुनु?
फाइनली आइपुगेको छु। के मन्दिर हो रे? Hello guys, welcome to my channel, it's me Priti Limbu. आज चाहिँ हामी कहाँ जाँदैछौँ बुनु? आज चाहिँ हामी
हामी स्विजरल्यान्ड पार्क रे। अस्तिदेखि भनेको, तर आज फाइनली जाँदैछौँ।
कृतिपुर। अनि यहाँ हाम्रो पुन्टे चाहिँ, गाइस, हाम्रो पुन्टे चाहिँ गेटदेखि बाहिर निस्केर खत्तम पार्यो। यहाँनिर बाइक र स्कुटीको आवाज आउनु हुँदैन, निस्किहाल्छ। आइज जाउँ, आइज, घर जाउँ, आइज। यस्तै छ हौ यसको तरिका, के गर्ने होला गाई चाहिँ। ओ मेरो लुगामा बाई पुन्टे। सो गाइस, मैले चाहिँ यहाँ एउटा लाली गुराँस देखेँ फेरि। लोटे क्या। सो गाइस, आज चाहिँ हामी स्विजरल्यान्ड पार्क र कृतिपुर जाँदैछौँ मेरो ह्यान्डसम बुढासँग। अनि हामी दुईजना पो चढ्नु अरे। म कुदाउँछु नि बुनुलाई, गाल्टाङ गुल्टुङ पार्छु। आमा, कस्तो हिरोइन देख्नु भएको। ल, हाम्रो बुनुले कुदाउनु भयो दह्रोसँग। अब कहाँसम्म? ए, उ यहाँ हुनुहुँदो रहेछ। सो बुनुले चाहिँ त्यहाँ अगाडिसम्म स्कुटी लानुभएको छ, त्यहाँसम्म अब हामी हिँड्दै जान्छौँ होइन गाइस। यहाँ अगाडि क्यों ब्लर होता है रे? सो गाइस, म चाहिँ स्कुटी चढिसकेको छु। दाइ, welcome back to my channel. Hello. अब हाम्रो कान्छा भाइ आउनु बाँकी छ। अनि त्यहाँपछि फोन गर्नु न, फोन गर्नु। ए, आउनुभयो हाम्रो भाइ। Welcome to my channel भाइ। भाइसँग चाहिँ हामी फर्स्टचोटि हो है घुम्न गएको गाइस। गयौँ अब सर चन्द्रगिरीबाट। टायर पङ्चर भएको छ, हावा छ कि छैन? हाल्नुपर्छ अरे। यो स्कुटीको जहिले टायरमा।
दिनभर हम घामै रहा था ना, पंचर हो गया।
ओ my God, अब हाम्रो स्कुटीमा चाहिँ हावा हाल्नुपर्ने हुन्छ होइन साथीहरू? सो हामी चाहिँ हावा हाल्नु आइपुगेको छौँ। किन यो जहिले हावा जाने? हिजो पनि यस्तै भएको थियो। दाइले के यिनीहरू यताबाट निस्क्यो भन्दै हुनुहुन्छ, देख्नै भएको छैन।
त्यहाँबाट जाने।
अब चाहिँ हामी गएको के अरे बाइकमा के हालेको, हावा हाल्यौँ। अब हामी गएको टक्कसँग। के भयो? के भयो? ओर्लिनु?
होइन, बाबा।
हँ? यहाँनिर टनेल हो, यो चाहिँ बनिँदै गरेको।
यहाँ उयो चाहिँ गाडीहरू हिँड्नु चाहिँ स्टार्ट भएको छैन होइन। यस्तो दामी छ। गाडीहरू हिँड्दैन अहिले चाहिँ। गाडी पो कराएको रहेछ। यही भनेको क्या, सुमी बुनुलाई देखाउनु पर्थ्यो। सुमी बुनु, सुमी बुनु, अस्ति मैले यही भनेको क्या। मेरो सल चाहिँ दहचोक जाने भएको छौँ होइन। यस्तो छ यहाँको भ्यू, जुम गरी गरी देखाउँछु। देखाउने बेलामा त पुरा, देखाउने बेलामा त ठाउँको भ्यू नै गायब भइरहेको। ए, जानेन। यही हो स्कुल। ओर्लिनु। लाली गुराँस पो फुल्दो रहेछ त यता त। लाली गुराँसको बोटहरू रहेछ। यही हो दहचोक। यही छैन। View tower resort, view tower आएको हामी। ओह, माथि यस्तो दामी देख्यो प्लेन उडेको नि।
कालु पाँडेको समाधि।
कालु पाँडेको?
समाधि।
यो चाहिँ कालु पाँडेको यहाँ लेखेको रहेछ नि त, काजी कालु पाँडेको समाधि अरे। हामी चाहिँ अहिले यहीँ आइपुगेको छौँ। केमा चाच्न यहाँ?
यहाँ छ त अर्को दाजुको भिडियो बनाउने का हो।
होइन नि, म यहाँबाट पनि बनाइदिन्थेँ भनेको क्या।
चार्ज छैन, कति छ? 3500।
छैन भने।
दाइकोबाट बनाउनु नि।
बहुत हारियो नि।
नहीं लाया।
सो गाइज, हामी चाहिँ कालु पाँडेको समाधिमा आइपुगेको छौँ। यस्तो छ।
कालु पाँडेको समाधि स्थल।
फोटो त राम्रो आउने रहेछ हौ बुनु।
तरवाल छैन।
हामी चाहिँ अब यहाँदेखि फर्किने भयौँ, यहाँको गर्मीले गर्दा। बाफ्रे, के रहेछ यहाँ चाहिँ? खास चाहिँ कालु पाँडे भनेको को हो? यो चाहिँ कालु पाँडे के को?
पृथ्वीनारायण शाहको।
ए, सेनापति हो, खतरावाला हो। जस्तो रहेछ समाधि यस्तो।
तरवाल बोक्छ भनेपछि अनि कस्तो होला मान्छे?
यहाँ कालु पाँडेको डायलग रहेछ।
त्यो भ्यू टावरमा गयो भने त झन् घामले पोल्छ होला, हामी त नजाने। यहाँ चाहिँ भ्यू टावर छ गाइज। उफ।
अरे, यसको गोर्खातिर फर्काएर बनाएको छ भने
गर्मीले गर्मीले बुन। लु जाउँ हौ छिटो छिटो, यहाँ त म सकिनँ।
हेलो गाइस, हामी चाहिँ दहचोकको भ्यू टावर आइपुग्यौँ। यो रहेको छ भ्यू टावर। निकै उकालो उकालोबाट आएको हामी चाहिँ।
हामी यहाँ वासरुम छ अरे, वासरुम जान्छौँ। वासरुम गएर आएर भेट्छौँ है त।
गाइस, यो चाहिँ लालीगुराँसको रुख छ यहाँ,
धेरै चिसो चाहिन्छ हौ, नत्र फुल्दैन।
यस्तो गर्मीमा है।
चलो यार, चलो तुम
भ्यू
लु हामी चाहिँ अब भ्यू टावर जाने अनि फर्किने।
ऐसा दूर है तो हम कैसे टाइम मिलेगा?
नेपाली चाहिँ म लास्टै मोटाएछु। लीजिए लीजिए आप।
बहुत ही बदसूरत दिख रहा है। सो गाइस, हामी चाहिँ भ्यू टावर इन्ट्री गरिसकेको छौँ। विजय दाई हेलो भन्नु। इधर नहीं है। भ्यू टावर जाने बाटो। हामी चाहिँ चढ्दैछौँ सिँढीमा।
कतिको बजेट अनि?
चाहिँ खतरै छ, तर अलिक फोहोरहरू रहेछ, सफा गरेर हुन्छ। तर टिकट त लाग्दैन रहेछ अनि अहिले, त्यही भएर। यो फर्स्ट फ्लोर।
यत्रो उकालोमा गाडी आउँछ।
भ्यू टावर अच्छा नहीं लगा? क्यों अच्छा नहीं लगा? इतना अच्छा है तो। बहुत अच्छा है।
कैसे अच्छा लगा?
क्यों भैया को अच्छा क्यों?
पर्सनल घर जैसा लग रहा है।
ऐसा ही होना चाहिए। यस्तो दामी भ्यू देखिन्छ, योभन्दा राम्रो के चाहियो है? देखिन्छ यहाँबाट चाहिँ। अब फेरि टप फ्लोरमा जाँदैछौँ अहिले चाहिँ। हावा आउँछ होला यहाँ चाहिँ अलिक धेरै।
कसरी गर्मी ठाउँमा बस्छ?
अहिले चाहिँ फिल हुँदैछ। गाइस, यहाँ हेर्नु, यता यस्तो छ यो साइडमा, अनि यहाँ हेर्नु यो साइडमा
कता
कता
स्विजरल्यान्ड पार्क त यो तल। गाइस, अब चाहिँ हामी यहाँदेखि जानु लागेको। यहाँको भ्यू यस्तो छ। अनि यो चाहिँ काठमाडौँ सहर, पहाडहरू कस्तो राम्रो देखेको। जाने फोटो नखिच्ने बुनु, कता खिच्ने, डर लाग्यो। ओ my God, यहीँनिर उभिएर अब बुनुको फोटो खिचिदिन्छु। यो लिन त बुढा बोक्नुहोस्। सो गाइज, अब चाहिँ हामी यहाँदेखि फर्किने हिँड्दैछौँ। स्विजरल्यान्ड पार्क जाने अब?
अँ, त्यही तलै त।
अनि कृतिपुर टाइम लाग्छ होला नि त। बाउले हामीलाई त मार्छन्, खेदाउँछन् आज। कति बजीतिर आउँछौँ भन्नुभएको थियो बुवालाई?
ढिलो हुन्छ र खाजा खाएर बस भनेर।
ए ल भन्नुभयो। के भयो भाइ? लड्नु भयो ए झन्नै। टोइलेट चाहिँ छ, टोइलेट ढोकै रहेन रहेछ हौ। के खालको बनाएको यस्तो भ्यू टावरमा पनि। सो गाइस, अब हामी फर्केको भन्दा पनि अब हामी स्विजरल्यान्ड पार्क जान्छौँ होइन। अनि यो चस्मा चाहिँ मेरो बुढाको बुढाले लगाइदिनु भएको क्या, लगाइदिनु भएको। यति धेरै माया गर्नुहुन्छ मेरो बुढाले गाइस। अनि यस्तो गर्मी है, यस्तो गर्मी, म त चन्द्रगिरी बाहेक त कहीँ बस्नु नसक्ने भइसकेको छु हौ। बा के साह्रो गर्मी भएको।
यहाँको ठाउँहरू चाहिँ तर राम्रो छ है। ओहो, कता पो यता हो अघि हामी छुटेको। यहाँ चाहिँ शीतल शीतल गयो। लु गाइज, हामी चाहिँ स्विजरल्यान्ड पार्क आइपुगेको छौँ। छिर्यौँ गाइज गेटभित्र।
यहाँ चाहिँ के हो, पानी छैन।
केही छैन यस्तो घाममा। के अरे त्यो
त्यो त उता जाने बाटो
छाप्रे चौर यहाँनिर।
चप्पै।
ओ my God, torture दिएको जस्तो भयो हौ आज त घामले।
के हो भन्नु,
गाडी त यहाँ जान्छ होला।
निकै माथि त होइन होला नि त।
क्यामेरा भी लगाया,
चाप्रे चौ चौ।
भी लगाया, पेड़ पे
ए मलाई त यहाँ चस्मा पो दिनुभएको थियो त लगाऊ भनेर। साँच्ची के भयो अरे क्यामेरा?
क्या चोरी होगा, सीसी कैमरा है,
निगरानी गर्दैछ।
Oh my god. So guys, यहाँ चाहिँ सीसी क्यामेरा छ अरे। कैसा लग रहा है आपको नन्दा जी?
सीसी लग रहा है भाभी जी, पर नाम अनुसार नहीं बनाया है।
भाबीजी भन्नु। यहाँ पो बरु एउटा, यहाँ पो बरु होइन फोटो राम्रो आउँछ होला। ल स्विजरल्यान्ड पार्कको राम्रो भनेको यो एउटा फुल हो, यो दुईटा भयो। अनि म छु यहाँनिर, त्यही हो राम्रो। पुरा हेलमेट हल्लाउँदै अगाडि अगाडि लाठीहरू गइसके। Oh my God, यहाँनिर यो कुन फुल हो गाइज? ए
अब यो त उयो क्या हो, कटु ए होइन रहेछ,
कटुस हो। ए
जिन्दगी लेख्यो होइन होला नि कलम।
सो गाइज, सास फुल्यो यहाँसम्म आइपुग्दा।
मलाई ठिकै लाग्यो गाइस, तर नाम अनुसार अलिक व्यवस्था नगरेर चाहिँ
ठिक लाग्यो। स्विजरल्यान्ड जस्तो चाहिँ छैन। ओ हाम्रो टिममेटहरू त
स्विजरल्यान्ड त बरु त्यो माथि त हुम्ला जुम्लातिर
हुम्ला जुम्लातिर।
रियलको ए गाडी त भयो,
ओ हामी चाहिँ किन नि
हामी पनि ड्युटीमा आउनुपर्छ नि।
अन्त अहिले एकछिनमा फर्किँदाखेरि चाहिँ के
ए यतापट्टि देखिने रहेछ नि त, के एउटा स्वयम्भू देख्ने हो।
हो ए गएन गाडी त माथिसम्मै आउँथेछ, अब हामीलाई थाहा भएन।
हामी हिँड्न सक्छौँ,
हाम्रो दह्रो एक्सर्साइज भयो गाइस।
राम्रै राम्रै छ यहाँ। यहाँ त कुरो लाग्छ क्या हो।
यस्तै छ, पिकनिक हुँदै रहेछ।
माथि मैले सोचेको ल्यायो खाने ओर्ने पार्क भनेपछि चाहिँ फुलहरू अलिक पार्कमा आउनु
गलियो गाइस गलियो। अन्त कहाँ गयो हौ हाम्रा लाठीहरू त?
खाएको हेर्नु।
के रहेछ नि यो सेतो सेतो?
सिउरीको फुलै टिप्यो भने त होइन नि, सिउरीको
अनि आउँथेछ त गाडी त। यहाँ हुनुहुन्छ हाम्रा टिमहरू चाहिँ। यति नै हो।
यति नै रहेछ।
No no. So guys, मैले चाहिँ यहाँ एउटा लाली गुराँस देखेँ फेरि। यत्रो बोट छ तर यतातिर किन नफुलेको होला है? यत्रो बोटमा एउटा मात्र लाली गुराँस फुलिरहेको छ। अरू अरू पनि बोटहरू त छ टन्नै, तर छैन फुलेको। अँ यहाँनिर एउटा फुलिरहेको छ। यो यहाँनिर टिप्नु त पाइँदैन होला, एउटा मात्र छ ट्याक्ल्याक्कै।
एउटा मात्र रहेछ। टिप्नसम्म सबै टिपेर ल्यायो, त्यो पनि एउटा मात्र रहेछ।
बोटहरू चाहिँ टन्नै छ हुनु नि होइन?
तर सिजन सक्यो होला है।
अँ सिजन पनि सक्यो।
सिजनको बेलामा चाहिँ आउनु पर्ने रहेछ लाली गुराँसको।
रुख चराको पनि खिचिदिनु पर्ने होला।
उफ, गड
व्हाइट गुम्बा जस्तो त हो जस्तो
वाइट गुम्बा त होइन होला। हो र?
त्यस्तै लाग्यो मलाई त। त्यो अस्ति होम गरिरहेको थियो नि पूजा, त्यही घर जस्तो त।
अँ हो र?
व्हाइट गुम्बा हो कि क्या हो? दरवाजा है।
अँ, ठाउँ त त्यस्तै छ त।
त्यही त व्हाइट गुम्बा हो क्या हो?
ए
अच्छा, त्यही हामीले फोनमा देख्दैन।
सो गाइज, हामी चाहिँ स्विजरल्यान्ड पार्क घुमेर फर्केको। कस्तो लाग्यो रिभ्यू? राम्रो लाग्यो? भाइलाई कस्तो लाग्यो?
हरियो वन नेपालको धन।
डाँडा काँडा मात्र बाँकी।
आजको घुमाइ चाहिँ जस
इन्ट्रेस्टिङ।
आजको घुमाइ चाहिँ मेरो भ्युवरलाई पनि यस्तो कमेडी लाग्छ होला कि
तर मलाई चाहिँ के लाग्छ भने
के लाग्छ अनि?
घरदेखि देखेको डाँडा जो आइयो भन्ने चाहिँ लागिरहेको छ।
ए याद गर्नुहुन्थ्यो? म त
त्यो डाँडामा कस्तो होला, म त्यस्तै अनि यहाँदेखि गयो भने कस्तो होला त्यो ठाउँ जस्तो लाग्छ क्या। अब यहीँ देखिरहेको अनि धन्न बाटो चाहिँ राम्रो रहेछ है नि, बाटो त
फर्केको। यस्तो माथि माथि पनि नि, म त्यही भन्दै आउँदै थिएँ,
चितलाङ जाँदा त मुखको कामेको
यस्तो माथि माथि पनि बाटो त राम्रो रहेछ भन्दै आएको क्या म पनि।
नहीं।
एक सालाई पो ल्याउनु पर्यो, एउटै चिप्लेटी छोड्दैन।
फेरि लुगाको खत्तम हुन्छ। गाइस, हामी चाहिँ फर्केको स्विजरल्यान्ड पार्कबाट।
यो चाहिँ हिँड्दा लाउने चप्पल, फोटो खिच्दा लाउने चप्पल चाहिँ यहाँ बोकिदिनु भएको छ यो झोलामा, रातो झोलामा।
इस्ट वेस्ट मेरो यो
घाम घाम चर्क्यो, बुढाको चस्मा लगाएँ अब मैले। उफ।
झन्डा फर्फर्यो अहिले हेर्नु त भाउजू,
अँ नि, यहाँ नेपालको झन्डा
लरक्क परेको थियो, अहिले
पुरा हावा चलेर मस्तसँगले फोटो खिचेका।
हाम्रो देश नेपाली हौ हामी, नेपाल हाम्रो देश, प्यारो लाग्छ जागए नि आफ्नै परिवेश, प्यारो लाग्छ जागए नि आफ्नै। सो गाइस, हामी चाहिँ स्विजरल्यान्ड पार्कबाट फर्किँदैछौँ। यहाँबाट चाहिँ सिधै कलङ्की पुग्छ है। यहाँ चाहिँ गुम्बा रहेछ तपाईँले। ओ कस्तो दामी गुम्बा यति भित्र। बाटो चाहिँ जस राम्रो रहेछ हो। चाहिँ हामी फर्केको, नरेन दाइ पछाडि हुनुहुन्छ। बाटो चाहिँ सबै यस्तै छ अहिले भेटौँ है त।
ए कता हो?
यही हिँड्नु न भित्रटी भित्र।
ओ my God, राम्रो रहेछ। ल हामी चाहिँ फाइनली कृतिपुरको मन्दिर के कहिलेदेखि
कहिलेदेखि के भन्दै थियो
भिडियो त बनाउनु पाइयो होला नि। हामी चाहिँ फाइनली कृतिपुरको मन्दिर आइपुगेको छौँ गाइज। कत्रो घन्टी हौ। ए यहाँ रबर प्लान्ट रहेछ नि त, कत्रो ठुलो एउटा। गाइज हामी फाइनली आइपुगेको छौँ। के मन्दिर अरे, मन्दिरको नाम पनि थाहा छैन, तर कस्तो दामी यस्तो छ।
कहाँदेखि यहाँ त फोटो खिच्नै पर्छ। यस्तो दामी आएको छ थाई मन्दिर, थाइल्यान्डको जस्तै भनेर। तपाईँको कहिले थाई कहिले ताई के।
थाईको थाइल्यान्ड भन्दा थाइलो उसको थाई भन्दा।
मन्दिर त गान्धी।
यत्रो घुमेर बल्ल बल्ल राम्रो ठाउँमा आइपुग्यो होइन पुनु? यहाँ त फोटो खिच्नै पर्ने हुन्छ। खै दाइ र भाइ चाहिँ नआउने रे? के भयो?
साँगुरो ढङ्ग
कति राम्रो नि तर मन्दिर चाहिँ, थाई मन्दिर अरे गाइज। कस्तो यत्रो घुमियो आज दिनभर, यस्तो घुमियो, बल्ल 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 राम्रो ठाउँमा आइपुग्यो गाइज।
कहाँदेखि कहाँ आइपुग्यो गाई।
कुकुर पनि ओ हाम्रो पुन्टे, ओइ पुन्टे, ला हल्ला गर्नु हुँदैन त यहाँ आएपछि त। ओ यहाँ अगाडि फोटो खिचौँ न अनि जानुपर्छ। गाइज हामी चाहिँ यति राम्रो ठाउँमा लास्टमा आएको थियौँ होइन, अब फर्किने। आज घुम्दा घुम्दा दिमाग खराब भएर। कस्तो राम्रो क्या तर दामी नि। यही मैले देखेको थिएँ क्या थाइल्यान्ड जस्तो मन्दिर भनेर।
अन्त मैले देखेको यहाँ रहेछ।
जस यहाँ आएपछि मात्र मेरो मनले शान्ति पायो लास्टमा।
यहाँनिर।
यहाँनिर